Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल पौष 7 गते आइतबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले विश्वकप ट्रफी नेपालमा राजधानीमा आयोजित एक कार्यक्रमका बीच राष्ट्रपति डाक्टर रामवरण यादवद्वारा सार्वजनिकीकरण, एमालेसँग सहकार्य गर्ने केन्द्रीय कार्यसमिति कांग्रेसको निर्णय शीर्षकका समाचारका साथै पेट्रोलियम पदार्थ बिक्री वितरण गर्ने आयल निगम सधैँ घाटामा तर व्यवसायीहरू भने नाफामा रहेको शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। विश्वकप ट्रफी नेपालमा शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, विश्वकप ट्रफी पहिलो पटक नेपाल आइपुगेको छ। राष्ट्रपति रामवरण यादवले दशरथ रंगशालामा शनिबार 6.175 केजी सुनको उक्त ट्रफी उचाले। विश्वकप फुटबल ट्रफी उचाल्ने राष्ट्रपति यादव पहिलो नेपाली हुन्। अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाले 2006 देखि थालेको ट्रफी टुर अन्तर्गत 2014 को विश्वकप आयोजना पूर्व विभिन्न मुलुक घुमाउने क्रममा यो पटक पहिलो पटक नेपाल ल्याइएको हो। विश्वकपको पछिल्लो 10 संस्करणको विजेताले उठाएको यो ट्रफी 75% शुद्ध सुनद्वारा निर्मित हो। यो ट्रफी सन् 1974मा पश्चिम जर्मनीका कप्तान फ्रान्स बेकेनबाउजरले, 1982मा अर्जेन्टिनी कप्तान डिएगो म्याराडोना, 2010मा स्पेनी कप्तान इकर कासियासले पनि उचालेका थिए। फिफाले राष्ट्र प्रमुख र पूर्व विजेता टिमका कप्तानलाई मात्र 36 सेन्टिमिटर उचाइको ट्रफी छुन दिने गर्छ। पहिलो पटक नेपालमा ट्रफी ल्याएकोमा निकै उत्साहित छौं। हामीले भर्खरै निर्वाचन संविधान सभाको गरेका छौं, अब शान्तिको आश गरेका छौं, राष्ट्रपति यादवले भने। उनलाई फिफा प्रतिनिधिले ट्रफीको सानो प्रतिरूप उपहार समेत दिएका थिए। ट्रफी दिउँसो 2 देखि 7 बजेसम्म रंगशालामा प्रदर्शनमा राखियो, जसलाई 5000 भन्दा बढीले धेरैले हेरेको अखिल नेपाल फुटबल संघका प्रमुख कार्यकारी अधिकृत इन्द्रमान तुलाधरले बताए। नेपाली फुटबलको राष्ट्रिय टिमका कप्तान सागर थापाले ट्रफी आगमनले नयाँ पुस्तालाई उत्साह र ऊर्जा दिएको बताए। 12 सेप्टेम्बर 2013मा ब्राजिलबाट सुरु ट्रफी टुर 90 देशको यात्रापछि 2014 मेमा 20औं संस्करण आयोजक ब्राजिलमै पुगेर टुङ्गिनेछ। विशेष सुरक्षा दिएको ट्रफी सोल्टी होटलको सुइटमा एक रात राखेपछि आइतबार कोलकाता लगिनेछ। इटालियन डिजाइनर सिल्भियो गाजानिगाले निर्माण गरेको ट्रफीको यात्रा फिफाकै विशेष जेट मार्फत भइरहेको छ। सोही पत्रिकाले कांग्रेस केन्द्रीय कार्यसमिति बैठक, पैसाका भरमा सभासद नबनाउन दबाव, सुत्केरी चौतारोमा अलपत्र शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। कांग्रेस केन्द्रीय समिति निचोट, एमालेसँग सहकार्य नै जनादेश शीर्षकको समाचारमा नागरिक लेख्छ, कांग्रेस एमाले सहकार्यले नै एकीकृत माओवादी लगायत अन्य दलहरूलाई संविधान निर्माण प्रक्रियामा ल्याउन सक्ने निचोट सहित नेपाली कांग्रेसले दलहरूसँग वार्ता अगाडि बढाउने भएको छ। 4 दिनदेखि जारी कांग्रेस केन्द्रीय समिति बैठकले शनिबार एमालेसँग वार्ता थाल्ने निर्णय गरेको छ। सोही अनुसार आइतबार बिहान महाराजगञ्ज स्थित कांग्रेस सभापति सुशील कोइराला निवासमा एमालेसँग वार्ता तय भइसकेको छ। शक्ति बाँडफाँड सहित संविधान निर्माण लगायतको आगामी रोडम्याप ल्याउन एमाले यसअघि गरेको आग्रह अनुसार नै कांग्रेसले वार्ता गर्न लागेको हो। त्यस क्रममा सरकार निर्माण, संविधान सभालाई पूर्णता दिने, असन्तुष्ट दलहरूलाई संविधान सभामा सहभागी गराउने लगायतका विषयमा छलफल हुने कांग्रेस नेता प्रकाश शरण महतले जानकारी दिए। अब कसरी अघि बढ्ने भन्ने विषयमा कुराकानी हुन लागेको हो, यसअघि भएका वार्ताको निरन्तरता नै हो, महतले शनिबार नागरिकसँग भने। कांग्रेस र एमाले बीच मंसिर 22 गते निर्वाचन परिणामलाई सम्मान गर्दै वर्तमान राजनैतिक अभिभारलाई सफलताका साथ पूरा गर्न आपसी समझदारीका साथ सहकार्य गर्दै अगाडि बढ्ने लिखित सम्झौता भएको थियो। त्यसैगरी निर्वाचनमा अन्तर्घात गर्नेलाई 24 घण्टे स्पष्टीकरण सोधेको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सोही पत्रिकाले लेखेको छ, कांग्रेस केन्द्रीय अनुशासन समितिले संविधान सभा निर्वाचनमा अन्तर्घात गरेको आरोप लागेका पार्टी केन्द्रीय सदस्य र समानुपातिक तर्फका उम्मेद्वारलाई 48 घण्टे स्पष्टीकरण सोधेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा शनिबार बसेको समितिको बैठकले आरोपित केन्द्रीय सदस्य र समानुपातिक तर्फका उम्मेद्वारसँग लिखित जवाफ माग्ने निर्णय लिएको हो। समितिले आइतबार आरोपित सबैलाई पत्र थमाउनेछ। सोही पत्रिकाले 100 वर्ष पुरानो सहर उस्तै शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। संविधानमा सहमति नभए जनमत संग्रह गरिनुपर्ने एमाले वरिष्ठ नेता नेपाल शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, पूर्व प्रधानमन्त्री एवं एमाले वरिष्ठ नेता माधव कुमार नेपालले एक वर्षभित्र सहमतिमा संविधान जारी गर्न नसके विमतिका विषयमा जनमत संग्रह गरेर टुङ्ग्याउनु पर्ने बताएका छन्। हेमसरिता पाठक एकाडेमीद्वारा वज्रयोगिनीमा निर्माण हुन लागेको उग्रतारा।
निम्न माध्यमिक विद्यालयको शनिबार शिलान्यास गर्दै नेपालले एक वर्षभित्र संविधान जारी गरिसक्ने गरी काम हुनेछ। त्यसमा कुनै दलले अवरोध गरी कुनै विषयमा अडान लिएर सहमति नभए जनमत संग्रहमा लगेर टुङ्गो लगाउनुपर्छ। पहिले केही दलहरू आफ्ना आग्रह राखेर अगाडि बढेका कारण संविधान सभाको पहिलो बैठक बस्न ढिलो भएको हो, तर अहिले ती आग्रह बिस्तारै सहमतिमा रूपान्तरण हुँदै आएका छन्। अब छिट्टै संविधान सभाको बैठक बस्छ, नेपालले भने। त्यसैगरी एकीकृत माओवादीमा नेतृत्व परिवर्तन गर्न माग शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, गोर्खाका एकीकृत माओवादी कार्यकर्ताले पार्टीको नीति र नेतृत्व परिवर्तन गर्न माग गरेका छन्। जसको नीति उसकै नेतृत्व नारासहितको चुनाव घोषणापत्र लेख्ने एकीकृत माओवादीका नेता बाबुराम भट्टराईको जिल्ला गोर्खाका एकीकृत माओवादी नेता तथा कार्यकर्ताले पार्टीले अवलम्बन गरेको नीति र नेतृत्वका कारण हार खानु परेकाले नीति र नेतृत्व परिवर्तन गर्न माग गरेका हुन्। निर्वाचनको समीक्षा गर्न शनिबार सम्पन्न गोर्खा जिल्ला पार्टीको पूर्ण बैठकमा आफ्नै नीति र नेताका कारण चुनावमा मुलुकभरि पराजय बेहोरेको भन्दै सहभागीले नेता र नीति परिवर्तन गर्न माग गरे। मुलुकभर चिसो बढ्यो शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, मध्य हिउँ जारी रहँदा मुलुकका विभिन्न भागमा चिसो बढ्ने क्रम जारी छ। पूर्वी तथा मध्य क्षेत्रका हिमाली तथा पहाडी भागमा हल्का वर्षासँगै हिमपात भएको छ। चिसो बढेसँगै जुम्ला, जिरी लगायतका क्षेत्रको तापक्रम माइनसमा झरेको छ भने ताप्लेजुङमा हल्का वर्षा समेत भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। शनिबार जुम्लाको न्यूनतम तापक्रम -7.3 तथा जिरीको तापक्रम -3.5 डिग्री सेल्सियस पुगेको छ। मुलुकका मध्य तथा पूर्वी पहाडी क्षेत्रका पहाडी र हिमाली भेगमा हल्का वर्षासँगै हिमपात हुन सक्ने सम्भावना रहेकाले चिसो बढ्ने क्रम स्वाभाविक रूपमा जारी रहने महाशाखाको ठहर छ। काठमाडौँ उपत्यकामा तुवालो र हुस्सु लाग्ने क्रम जारी रहेकाले चिसो बढेको मौसमविदहरूले जनाएका छन्। तराई क्षेत्रमा भने तुवालोसँगै भुइँ कुहिरो लाग्ने र केही दिनमा शीतलहरको सम्भावना रहेको महाशाखाले जनाएको छ। सोही पत्रिकाले सहकारीले टेर्दै टेरेनन् र पूर्व राजा ज्ञानेन्द्र आज भारत जाँदै शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। देशका 35,000 विद्यालय गुगल अर्थमा शीर्षकको समाचारमा गोर्खापत्र लेख्छ, अब गुगल अर्थबाटै देशका 34,782 विद्यालयका बारेमा विस्तृत जानकारी लिन सकिने भएको छ। शिक्षा विभागले यस्तो सुविधा उपलब्ध गराउँदैछ, तर त्यसका लागि केही महिना धैर्य गर्नुपर्ने हुन्छ। विभागले ग्लोबल इन्फर्मेसन सिस्टम GIS प्रविधिमा आधारित विद्यालय नक्साङ्कन कार्य सुरु गरेको छ। यसै प्रविधिको प्रयोग गरी देशभरिमा विद्यालय नक्साङ्कनको कार्य आगामी असारसम्ममा सकिने शिक्षा विभागका उपनिर्देशक जयप्रसाद आचार्यले जानकारी दिनुभयो। पहिलो चरणमा काठमाडौँ उपत्यकाका तीनवटै जिल्ला शिक्षा कार्यालयले GIS प्रविधि अनुरूप विद्यालय नक्साङ्कन कार्य सकेका छन्। विद्यालय नक्साङ्कनको कार्य सम्पन्न भएपछि घरमै बसेर आफूले चाहेको विद्यालयका बारेमा सम्पूर्ण जानकारी लिन सकिनेछ। यसको प्रयोगबाट विद्यालयमा अध्ययनरत विद्यार्थी संख्या, कार्यरत शिक्षक संख्या, दरबन्दी, भौतिक पूर्वाधारको अवस्था, स्रोत लगायतका बारेमा जानकारी हासिल गर्न स्थलगत रूपमा जानुपर्ने बाध्यताको अन्त्य हुनेछ। सोही पत्रिकाले संरक्षण केन्द्रका केही गोही नदीमा छाडिए शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। नेपाल भारत वाणिज्य सचिव स्तरीय बैठक काठमाडौँमा, बैठक पुरानै एजेन्डामा केन्द्रित शीर्षकको समाचारमा कमान्डर पोस्ट लेख्छ, नेपाल भारत वाणिज्य सचिव स्तरीय अन्तर सरकारी समितिको बैठक काठमाडौँमा शनिबारदेखि सुरु भएको छ। काठमाडौँको होटल अन्नपूर्णमा सुरु भएको बैठक 3 दिनसम्म चल्नेछ। बैठकमा नेपालका तर्फबाट वाणिज्य सचिव माधव रेग्मी र भारतीय SR रावले दुई टोलीको नेतृत्व गरेका छन्। भारतसँग बढ्दै गएको व्यापार घाटा कम गराउने र नयाँ क्षेत्रको खोजी भन्दा पनि पुरानै एजेन्डा र विषयमा यसपटकको बैठक केन्द्रित रहने जनाइएको छ। बैठकमा पारगमन सुविधा, अनाधिकृत व्यापार लगायतका विषयमा छलफल हुने वाणिज्य मन्त्रालयका सहप्रवक्ता दीपकराज पाण्डेले जानकारी दिएका छन्। त्यसैगरी पारगमन सन्धि पुनरावलोकन गर्छौं राव शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, भारतले 2048 सालमा भएको नेपाल भारत पारगमन सन्धि पुनरावलोकन गर्न तयार रहेको स्पष्ट गरेको छ। 2 वर्षपछि यहाँ आयोजित सचिव स्तरीय नेपाल भारत अन्तर सरकारी समितिको बैठकलाई सम्बोधन गर्दै भारतका वाणिज्य एवं आपूर्ति सचिव SR रावले आफ्नो मुलुक पहिलो लक्ष्य नै नेपालको समृद्धिमा सघाउनु रहेको बताएका छन्। पारस्परिक व्यापार असन्तुलन घटाउने दिशामा भारत सरकारले कुनै कसर बाँकी नराख्ने सचिव रावले बताए। हाम्रा वाणिज्य मन्त्रीज्यूले व्यापार पारगमनसँग सम्बन्धित नेपालका समस्या तत्काल समाधान गर्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्रीदेखि विभागीय मन्त्रीसम्मले भारतसँगको नेपालको व्यापार घाटा घटाउन गम्भीर रूपमा लाग्न आफूहरूलाई निर्देश गरेको उनले बताए। नेपाल आयल निगम सधैँ घाटामा, व्यवसायी सधैँ नाफामा शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, पेट्रोलियम आपूर्ति र वितरणको एकाधिकार प्राप्त नेपाल आयल निगम महिनै पछि अर्बौंको घाटामा छ, तर निगमबाटै तेल किन्ने व्यवसायी भने उपभोक्ता ठगेरै महिनामा करोडौं कमाइरहेका छन्। निगमले तेल खरिद गरेको रकम सोही तेल बेचेर तिर्न नसक्दा 10 वर्षमा 32 अर्ब रुपैयाँ भन्दा बढी ऋण बोकिसकेको छ। देशभर आम नागरिकलाई डिजेल र पेट्रोल वितरण गर्ने करिब 2300 पेट्रोलियम पम्प छन्। यी पम्पबाट महिनामा औसत डिजेल 65,000 किलो लिटर र पेट्रोल 20,000 किलो लिटर बिक्री हुने गरेको छ। यो परिणाममा तेल बिक्री गर्दा 2300 पम्पले कम्तीमा 17 करोड रुपैयाँ मुनाफा आर्जन गर्ने पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसनले जनाएको छ। तर सोही परिणामको तेल व्यवसायीलाई बिक्री गर्दा निगमले करिब 62 करोड रुपैयाँ नोक्सान बेहोरी रहेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.